एक्कासी क्या, अब उनीहरू उताबाट आयो होइन, सिधै रोडबाट आउँदैछ। अनि यो रुख छ नि यहाँ, ठ्याक्कै यहाँ रुखबाट ठ्याक्कै रुखमाथि चढ्यो। आइमी थियो, अब को थियो हामीलाई थाहा भएन है। दादाहरूले भन्नुहुँदै थियो यस्तो यस्तो भयो भने उतातिर नजानु अरे, अहिले धेरै एक्कासी उतातिर आयो चरो, अनि हामीलाई पनि डर लाग्यो।
कसरी भन्नु त हो कि होइन भनेर नि, सो त्यस्तो हामीलाई केही पनि लागेन। ओइ के हो यो? तर्साइयो थियो कसले हानेको ढुङ्गा?
मैले तपाईँ यसो भूतको कुरा गर्नुहुँदै थियो, यसो मैले तर्साइदिउँ कि क्या हो भनेर।
मैले फिल भयो यार, अब त फिल भयो, मलाई कस्तो डर लाग्यो यार।
मेरो निन्द्रा नै टुट्यो अब।
ओइ मेरो मुटु नै उड्यो यार, समातेर लाग्यो मलाई।
ल हेरौँ।
मा। Yes, all right guys, so hello, hi and namaste guys, welcome back to my new vlog हैन। मेरो च्यानलमा पनि सबैलाई स्वागत छ, न्यू भ्लगमा पनि सबैलाई स्वागत छ। अनि आज चाहिँ हामी हल्का हैन तपाईँलाई बेलुका बेलुका पार्क जान्छौँ नि त हामी। सो आज हामी पार्क जाँदैछौँ। अनि आज चाहिँ पार्क जानुको र यो भ्लग बनाउनुको विशेष चाहिँ महत्त्व छ हैन। तपाईँले भिडियो ध्यान दिएर हेर्नु होला, किनभने हाम्रो यहाँ भाइहरूले भनेअनुसार चाहिँ उसको दाइलाई चाहिँ हैन हल्का त्यो पार्कमा हामी जान्छौँ नि त, त्यहाँ मैले पार्कमा कतिवटा भिडियो बनाउँदै गर्दाखेरि पिपल रुख हेर्नुभएको छ नि गाइस। सो त्यो पिपल रुखमा चाहिँ उसको दाइलाई अस्ति तर्सायो र प्लस धेरै कुराहरू पनि त्यो पार्क सम्बन्धी छ हैन। सो त्यो कुरा चाहिँ आज म तपाईँहरूलाई हल्का देखाउनेवाला छु हैन। अनि हामी 10 बजे रातिसम्म बसेर एउटा भनौँ न अनुभव पनि गर्नेवाला छौँ कि रियालिटीमै त्यो कुरा हो या होइन हैन। किनभने अस्ति उनीहरू ग्रुप, उसको दाइ ग्रुपमै जाँदाखेरि तर्साएको थियो क्या रोहितलाई। सो रियालिटीमा हो होइन भन्ने कुरा चाहिँ हामी प्रुभ गर्नको लागि चाहिँ गइरहेको छौँ। सो मसँग केटाहरू भनेको आज राहुल छ होइन, अनि यो पनि राहुल, यो पनि राहुल हो, यो चाहिँ भान्जा राहुल हो, यो चाहिँ भाइ राहुल हो।
अब कुरा
अनि हाम्रो टक्ला अनिस छ होइन, अनि हाम्रो अब भाइरल दुबी होइन, फेमस भिटेन ब्रदर छ यहाँ होइन। अनि त्यसै गरी म छु। अनि यो टोपी चाहिँ मेरो होइन, टोपी चाहिँ उसको, किनभने उसको टक्ला भएको छ नि त होइन, टक्ला भएर उसले टक्लालाई जस लाउनको लागि चाहिँ लिएको।
ल लगाऊ भाइ।
अनि मैले चाहिँ यसो भ्लग स्टार्टिङ गर्नलाई मात्रै लिएको हो होइन। अब मेरो त सायद यतिमै राम्रो देखिन्छ होला रे होइन। त यो नगर क्या तेरो, यो मलाई अघि खै त फर्किँदा भन्नै मन थियो तेरो, यो म तँलाई राम्रो देखिँदैन, यसो गर्दा यसो हो, यसरी चाहिँ ठिक देखिन्छ क्या, त्यो तँलाई सुहाएन क्या।
भयो दाइ, दामी देख्यो।
हो यो ठिक छ। ल ल के मेरो के डोज अघि दिँदै थियौ नि, ल यो स्पोन्ज को हो?
म यसको हो, अनिसको लागि ताली बजाइदिउँ।
ल ल ताली बजाउनु केटाहरू, ताली बजाउन, ताली बजाउन रे।
ए
गुड गुड, ल जाउँ। अब यो आएको छ होइन, यसलाई खानुपर्ने हुन्छ नि, जानुपर्ने हुन्छ।
अलिक चिसो खायो होइन।
ल गाइज, हाम्रो मन्दिरको पनि होइन, कृष्ण मन्दिरको पनि यो यसो welcome gate बबाल बनिरहेको छ होइन। फिल त यस्तो हुँदैछ कि हल्का हाम्रै लागि बनाए जस्तो भइरहेछ, किनभने हामी आइरहेको छौँ नि त बाटोमा, त्यही भएर दामी देखिरहेछ होइन। यो चाहिँ यस्तोमा चाहिँ बबाल लाग्छ क्या हेर्न पनि, कस्तो दामी सिन आउँदैछ क्या। ओ my God, यो चाहिँ अब हाम्रो दुबीको हाइवे भयो गाइज है, इटरी विराटनगरको मुख्य सडक यही हो। अनि हामी चाहिँ जाँदैछौँ सिधा। ओ my God, electric गाडीले त भरै ल्यायो मान्छे यार। हात देखाऊ है, हात देखाऊ, हात देखाऊ। ओ उडाइदियो भने छैन फेरि। फाइनली गाइज हामी चाहिँ पार्कमा आइसकेको छौँ होइन, हेर्न सक्नुहुन्छ यो चाहिँ पार्क हो। अनि यो पार्कमा त म प्रायः तपाईँले मेरो भ्लगहरू हेर्दै गर्दा थाहा पाउनु भएको छ, म धेरैचोटि आएको छु नि त पार्कमा, दिउँसो राति होइन आइराखेको हुन्छु। तर कतिपय कुराहरू जब हामी सुन्छौँ अनि मात्र नोटिस हुन्छ क्या, सुनिँदैन तब मतलब हुँदैन क्या, सुनेपछि मात्र थाहा हुने कुरा हो नि त। यो हेर्न सक्नुहुन्छ यही हो पार्क होइन। सो म कति दिनदेखि आइरहेको थिएँ नि त गाइज होइन।
मलाई डर लाग्दैछ, डर लाग्छ ए दाइ, डर लाग्दैछ क्या मलाई।
ए हिँड्न अनि
डर के आगे जीत है माउन्टेन ड्यू।
ए दाइ, 9:30 बजिसक्यो, के गर्नु आउनुहुन्छ?
चुपचाप हिँड्न आयो, हल्ला नगर्नु। अनि त्यहाँबाट अनि जस यही हो गाइज है, हेर्न सक्नुहुन्छ पार्क होइन। अनि अरू दिन चाहिँ कति आउँथ्यौँ होइन, त्यस्तो फिलै हुन्थेन। अब यो आज चाहिँ होइन यो कुरा चाहिँ किनभने राति बसेको छैन नि त, अनि हामी राति चाहिँ बसेर हल्का एक्सप्लोर गर्छौँ के कसो हो कुरा खासमा होइन। सो त्यो भनेको चाहिँ यही पिपलको रुख हो है गाइज। सुरुमा तपाईँलाई देखाइदिएँ त्यो जुन अहिले उसले कहानी सुनाइ नै हाल्छ। यही पिपलको रुखमा चाहिँ हल्का एउटा काण्ड भएको छ अरे। सो अब के हो यथार्थ होइन, अहिले राहुलले भनिहाल्छ। सो हामी पहिला जाउँ। अब अहिले त दिउँसो अलिक चहलपहलै छ नि त मान्छेको, अलिक सुनसान भएपछि को कुरा चाहिँ होला त्यो होइन। सो अब हामी पार्कभित्र छिर्दैछौँ। पार्कभित्र छिर्नको लागि चाहिँ राति अब गेट लागेको हुन्छ नि त, अनि यता चाहिँ एउटा जाली टुटेको छ होइन, अनि हामी त्यो जालीबाट चाहिँ भित्र छिर्दैछौँ। सो जाली यही हो, यहाँ चाहिँ आइज ए हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यो सिटमा होइन, मजाले यहाँ सिट छ, यहीँ बस्छौँ एकछिन रमाइलो। अनि यस्तो नि त फेरि बत्ती पनि जोडिएछ नि त दुई दिनमा, हिजो र अस्ति बत्ती थिएन, अहिले दुईवटा बत्ती पनि नयाँ लागेछ होइन। सो त्यति डर लाग्दैन हामीलाई। अलिक उतापट्टि चाहिँ अँधेरो छ, त्यता पनि बस्ने छ होइन। यही हो पार्क। अनि यहाँ चाहिँ खासमा चाहिँ पोखरी हो गाइज, यो यहाँ ठुलो पोखरी छ, हेर्न सक्नुहुन्छ है। यहाँ माछाहरू पनि लगाएको हुन्छ, तर मार्न चाहिँ मिल्दैन। ठुलो पोखरी छ यो चाहिँ। अब हामी यहीँ एकछिन बस्छौँ होइन, एकछिन बस्छौँ, त्यसपछि राति के कस्तो हुन्छ होइन हाम्रो अनुभव तपाईँलाई म सेयर गर्नेछु गाइज।
आज त गाइज हामी भूतलाई हेरेर नि जाने हो जस्तो छ होइन।
खानासाना सबैजना खाएर आइसकेको छौँ। अब एकैपल्ट हेरेर नि जाने हो, होइन केटा?
आज
रातिको कति बजी? 10:30 बजिसक्यो होइन, 10:30 भइसकेको छ है।
10:30 बजे।
अब हामी रातिको वेटमा छु। अनि अहिले गाइज भर्खर एउटा बिरालो उताबाट होइन, यो जालीको यो यस्तोबाट हिँडेर आएको छ। अब हामीलाई चाहिँ कस्तो लाग्दैछ भने सायद कुनै बिरालो होइन, त्यो मान्छे हुन्छ नि यहाँ बिरालोको रूपमा आयो, अब यहाँ आएर चाहिँ ऊ सायद चुडेलको रूप लिन पनि सक्छ होला, या केहीको रूप पनि लिन सक्छ होइन।
ए दाइ नडराउनु, ए दाइ नडराउनु न,
चुप न, मलाई केही हुँदैन, यत्रो 5जना मान्छे छु यार।
डराउनु डर लाग्छ नि दाइ।
अनि सायद आएर होइन केही रूप लिनको लागि ऊ तयारी हुन आएको होला क्या, सायद रेडी हुनको लागि आएको होला। अनि उसले नि सुन्न, उसले क्या ए चुप न, केही हुँदैन यार, मान्छे हिँडिरहेको छ बिरालो।
ए दाइ नडराउनु न यार।
अनि सायद बिरालोको रूपले क्या त्यो हुन्छ नि घुमेर चेक गर्दै होला होइन, होइन राहुल, चेक गर्दै होला क्या, अब पहिला जाउँ हेरौँ के कस्तो छ मौसमहरू भनेर होइन। ल मान्छे त अब अहिले यो काम गर्ने मान्छेहरू चाहिँ हिँड्दैछ गाइज अलिअलि होइन। अब पुरै सुनसान चाहिँ भइसकेको छैन, तैपनि हेर्न सक्नुहुन्छ मान्छे हिँड्नै छोडिसकेको छ। यो अब काम गर्ने फ्याक्ट्रीहरू चाहिँ अलिअलि आउँदैछ। अनि त्यस हामी चाहिँ वेटमा छु, के भन्नु अरू त। सुरुदेखि भन्नु, सुरुदेखि सुरुदेखि भन्नु, सुरुदेखि।
ए भाग,
निम्दा निम्दा के धेर त्यही निम्दा के भन्छ नि,
के भन्नु? हाँ? ए भाग।
ए हेर्नु डर मुख सुझाए।
बालेर त भन्ने हो नि, भन्न। अब मलाई यस्तोमा लास्टै रिस उठ्छ यार, केटी जस्तो व्यवहार गर्दा। बस न, आउँछ र पो गर्छस् त।
ओए हेर भिडियो बनाउनलाई नि लाज शरम हुनु पर्दैन।
ए तल लाज लाग्छ भने आइज नि, तल पनि त छ त।
हेरे म भनिदिन्छु नि, मलाई भन्ने आउँदैन त।
ल ल अब तोर म्याको लेल मे
तिम्रो फर्काउनु, तिम्रोतिर फर्काउनु।
निम
यहाँ बस बेला म देखाउँछु।
ल भन्नु निम्दा डजरस टेल मी। राहुल
त भन्न है, त भन्न, तल राम्ररी गर्छु है। यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न।
भन्न मैले भन्न।
ल भन्नु न। ल निम्दा दोदोरोस तेलमी राहुलका म्याको लेलमी।
मार मार।
ल न मोगली
जङ्गल राति गाइज यहाँ जङ्गल हेर्न सक्नुहुन्छ, यहाँ जिउँदो भूत चढेको छ। यो जिउँदो भूतले हामीलाई तर्साउनु पनि सक्छ, हामी भाग्नु पर्छ। ओ भूत यता आएर, भूत भूत, ओ भूत, ओ भूत, ओ भूत, ओ भूत, ए हाँ ढुङ्गा ढुङ्गा हान्नु भूतलाई। ओइ टुट गाली नगर न, मैले टुट हाल्नुपर्छ क्या।
मैले टुट हाल्नुपर्छ के।
केटी जस्तो केटी।
कस्तो अब गाइस हाम्रो कमेडी भन्नु त।
यता मोगली मोगली मोगली।
ओए जवान भइसकेको छ अहिले। मुगली ओइ मुगली, त्यहाँ नछु न मुला, हात हेर न।
ल त गाइस म एउटा कुरा भन्न चाहन्छु। हाम्रो यहाँ भिटेन सर हुनुहुन्छ हेर्नु होइन,
ए मैले यता नहेराउनु साथी, मैले बुझ्यो।
नगर नगर नगर, उसले के भन्दैछ कुरा सुन्नु पहिला। भन न।
हाम्रो यहाँ भिटेन सर हुनुहुन्छ। यसको चाहिँ एउटा गर्लफ्रेन्ड हो होइन। गर्लफ्रेन्डले मलाई के भन्छ, दादा मलाई भिटेन एकदमै नराम्रो लाग्छ, उसलाई सबैले चिराउँछ यताउति गर्छ, तपाईँ चाहिँ मेरो जिएफ बन्नु अरे।
बिहा भयो।
अँ जिएफ हो भन्नु, म के भन्नु त्यतिखेर, दादा पनि भन्नुभयो अब बिएफ पनि भन्नु अरे।
यो चाहिँ लामखुट्टे हो।
अब भन्नु म के भन्नु गाइस, तपाईँहरू मलाई कमेन्टमा भनिदिनु म उसको बिएफ बन्नु कि नबन्नु भनेर है त।
ओइ के भन्नु तेरो गर्लफ्रेन्डले भन्।
थाहा भएन मलाई, थाहा भएन।
बरन्दा उसको गर्लफ्रेन्डले छोडेको भने 3 वर्ष भइसक्यो।
उसको जिएफले उसलाई छोडेको 3 वर्ष भइसक्यो हेर्नु।
गर्लफ्रेन्ड त्यसको इमेजिनेसनमा मात्रै भन्नु होला, इमेजिनेसनमा त सबै कुरा गरेर होला कि, तर रियालिटीमा बिचरा हात छुन पाएन क्या।
उतै 12 बजिसक्यो, घरतिर हिँड्नु।
छुन भएन,
सो गाइज अब हाम्रो तपाईँलाई होइन राति 12 बजिसकेको छ, 12:03 भएको छ।
ओ दाइ घर जानुहुन्न?
अनि
घर जानु हुँदैन?
घर जाने नि यार, पर्खिन अब
ए यार दाइ राति भइसक्यो, हेर्नु नि यार डर लाग्दैछ। घरमा पनि कराउँछ दाइहरूले।
लास्टै डर लाग्यो।
होइन, अब जानुपर्छ। अब सुनसान पनि भयो नि त, अब हेरौँ न आज 15 मिनट जति हेरौँ कि, अनि त्यसपछि के कसो हुन्छ होइन।
ए दाइ डर नलगाउनु यार, मलाई डर लाग्छ यस्तो।
सो होइन कहानी चाहिँ हामी कहानी चाहिँ सुनौँ न के भएको थियो होइन खासमा। अस्तिको कुरा त भन त उसलाई चाहिँ थाहा छ होइन।
हो त, हो त गाइस, अस्ति होइन हामी हाम्रो दाइ, हाम्रो गाउँको दाइहरू आउनुभएको थियो यतातिर, अब त्यही घुमघाम गर्न आउनुभएको थियो। अनि एक्कासी क्या अब उनीहरू उताबाट आयो होइन, सिधै रोडबाट आउँदैछ। अनि यो रुख छ नि यहाँ, ठ्याक्कै यहाँ रुखबाट ठ्याक्कै रुखमाथि चढ्यो। आइमी थियो, अब को थियो हामीलाई थाहा भएन है। दादाहरूले भन्नुहुँदै थियो यस्तो यस्तो भयो भने उतातिर नजानु अरे, अहिले धेरै एक्कासी उतातिर आयो चढ्यो। अनि हामीलाई पनि डर लाग्यो। अनि पुरा मुखसुख चाहिँ पुरा बाङ्गो टुङ्गो क्या, चुडेल जस्तै, चुडेल जस्तै। हामीलाई पनि डर लाग्यो, हामी पनि त्यतिखेर घर गइदियौँ। अनि त्यो दिनदेखि हामी आएकै छैनौँ यतातिर। अनि तपाईँहरूलाई भनेको, अनि हामी आज खोजबिन गर्न चाहिँ आएको छौँ। अहिले मलाई पनि धेरै डर लागिरहेको छ। अब 1 बज्न आँट्यो, हेर्नु 12:30 बजिसकेको छ। अब 10-15 मिनट बसौँ, अब कोही छ भने त आउँछ होला नि। त्यही अब हेरौँ यहाँ बसेर, नभयो भने हामी घर हिँडिदिने।
अरू भूत चाहिँ होस् नहोस्, एउटा भूत चाहिँ गाइज आइसकेको छ, हेर्न सक्नुहुन्छ। भूत भाग्दैछ, भूत भाग्दैछ, भाग्दैछ भूत। यहाँ चाहिँ कसैले आगो बालेर छोडिदिएको छ गाइज, हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मस्त आगो बलिरहेछ। अब हामी एकछिन बस्ने, त्यसपछि हामी लाग्नुपर्छ गाइज होइन। अब अहिलेसम्म चाहिँ केही पनि छैन, बरु केटाहरूले नै आफै भूत जस्तो बनेर तर्साउने काम चाहिँ गर्दैछ। ल गाइज अब हामी एकछिन हेर्दैछौँ होइन, केही पनि छैन अहिलेसम्म त हलचल चलबल। अब हामी पुरै राउन्ड पनि लगाइरहेको छौँ यताउति होइन, कतैबाट केही खासखुस केही पनि त्यस्तो भएको छैन होइन। अनि तिमीलाई कस्तो लाग्दैछ फिल?
अब 12 बज्यो, अलिक डर लाग्दैछ त्यो कुरा सुनेर होइन। जे होस् गुजबम आउँदैछ जिउमा होइन, डर लागिरहेछ। अब हेरौँ, अब हेरेर नै जाने भन्दैछ केटाहरूले, अब हेरौँ के हुँदो रहेछ।
ल ठिक छ, अब अहिलेसम्म त केही छैन गाइज होइन। अब हेरौँ अझै एकछिन के कसो हुन्छ। ल गाइज अब हामी चाहिँ निस्किँदैछौँ होइन। खासमा त्यो कुरा गरेको भाइ त्यो उनीहरूले चाहिँ यही हो ठाउँ हो होइन, ठ्याक्कै यही हो। तर अब हामीलाई चाहिँ त्यस्तो फिल भएन। अनि प्लस हामी 2 दिन अगाडि आउँदाखेरि चाहिँ अब हामी त त्यही 9, 9:30, 10 बजीसम्म
सुन्नु नि यार, बाघ तपाईँको यो भिडियो हेर्दा हेर्दा मलाई कस्तो रिस उठिसक्यो, मलाई निन्द्रा लाग्छ। 1:30 बजीसम्म मान्छे पनि यस्तो भ्लग बनाउँछ।
घरै त जाने हो।
अब घर जाने हिँड्न अब भयो त।
हेर्नु नि त, हेर्नु मलाई निन्द्रा लागिसक्यो यार।
अनि चुप न भयो ल। अनि त्यसपछि हामी अस्ति आउँदाखेरि चाहिँ यो बत्तीहरू बलेको थिएन पोलमा भनौँ न बत्ती, सायद त्यही भएर पनि उनीहरूको त्यो ब्याड इमेजिनेसनले पनि हो कि बा त्यस्तो फिल भएको होइन।
थिएन थिएन दाइ।
अहिले त उज्यालो पनि छ होइन। अहिले त म एक्लै बस्दा पनि डराउँदिनँ। अस्ति अस्ति चाहिँ बरु लाइट हुन्थेन, हामी छिटै हिँड्थेँ। अनि अहिले त लाइट लगाएको रहेछ र प्लस हामी बस्यौँ। अब हामी धेरै भएर पनि हो कि के हो, लाइट बलेर हो कि के हो, या हामी फ्रेस भएर हो कि के हो थाहा छैन। हामीलाई चाहिँ त्यस्तो फिल 1% पनि भएन। त्यसैले अहिलेको लागि चाहिँ हामी त्यो कुरा चाहिँ फेकै हो भन्ने हामी निष्कर्षमा होइन पुग्यौँ। अब जबसम्म फिल गरिँदैन त होइन, कसरी भन्नु त हो कि होइन भनेर नि। सो त्यस्तो हामीलाई केही पनि लागेन। ओइ के हो यो? तर्साइयो यो कसले हानेको ढुङ्गा?
मैले तपाईँ यसो भूतको कुरा गर्नुहुँदै थियो, यसो मैले तर्साइदिउँ कि क्या हो भनेर।
मैले फिल भयो यार, अब त फिल भयो। मलाई कस्तो डर लाग्यो यार,
मेरो निन्द्रा नै टुट्यो अब।
ओइ मेरो मुटु नै उड्यो यार, समातेर लाग्यो मलाई।
ल हेरौँ,
मा कसम म तर्सी नै हाल्यो यार।
अझै एकचोटि गर्नु
सक्दैन मामा त ल बक्नु।
म त साँच्चै तर्सेँ यार, पुरै डर लागिहाल्यो क्या मलाई।
मान्छेको अलिक एकचोटि मात्र
केटाहरूले झन्डै मेरो मुटु उडाइदियो यार। फेरि यो ठाउँमा अँध्यारो भएको भए नि म बेहोसै भइहाल्थेँ।
हो त दाइ।
त्यो बेला एम्बुलेन्सलाई फोन गर्दै हुन्थ्यो, एम्बुलेन्स छिटो आउँदै यहाँ पार्कमा। ल गाइज हामी जाँदैछौँ घरतिर होइन, अब घर गएर भेट्नुपर्छ। यस अलराइट गाइज, भिडियोको इन्ड गर्ने बेला भइसकेको छ होइन। भिडियो तपाईँलाई पक्कै पनि राम्रो लाग्यो होला। हुन्छ भूत ब्लग, भूतको चाहिँ अब के कसो हुन्छ भनेर बनाउन गएको थिएँ, तर त्यस्तो केही पनि भएन।
अब मलाई हुन त सबै दिन पार्क गइराखेको हुन्छु राति चाहिँ होइन, त्यो भ्लग नबनाए पनि दिउँसो पनि जान्छु, कतिपय त भ्लग बनाएको छु नि त मैले अलिअलि। अनि त्यस्तो चाहिँ हामीलाई कहिले फिल भएको थिएन, तर त केटाहरूको कुरा सुन्दाखेरि चाहिँ हो कि भन्ने एउटा विचारले चाहिँ हामी राति चाहिँ अब यसो एक्सप्लोर गर्न जाउँ त भनेर गएको थियो। बट त्यस्तो केही पनि भएन, नहोस् पनि अरूलाई पनि होइन, किनभने यस्तो कुरा राम्रो हुँदैन, कहिलेकाहीँ घटना घटिहाल्यो भने मान्छेको डेथै हुनसक्छ। अघि म कस्तो तर्सेँ होइन। सो यो त डराउना चिज हो होइन, यो चाहिँ आफ्नो ठाउँमा ठिक छ, हामी पनि आफ्नो ठाउँमा ठिक छौँ। र यति भन्दै भ्लग तपाईँलाई पक्कै पनि मन पऱ्यो होला, इन्जोय गर्नु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि सेयर गर्न नभुल्नु होला होइन, यसो साथीहरूलाई सेयर गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा माग्छु। नेक्स्ट भ्लगमा हाम्रो फेरि भेट्नुहुन्छ, त्यति जेलसम्मको लागि बी ह्याप्पी। हस्त बाई, जय नेपाल।